हामी सबैलाई फेरि पनि एउटा समस्या आएको छ। कस्तो भने हाम्स्टर कम्ब्याकले चाहिँ ओकेएक्समा एयरड्रप दिने भएको छ र ओकेएक्समा एयरड्रप दिने भइसकेपछि हामीलाई ओकेएक्सको अकाउन्ट हुन जरुरी छ। ओकेएक्समा कसरी अकाउन्ट क्रिएट गर्ने, ओकेएक्स भनेको के हो, त्यो सबै कुराहरू जान्न आवश्यक हुनेछ। त्यसकारणले यो मैले समस्याको रूपमा मानेको छु। हजुर, तर तपाईँले चिन्ता गर्नु पर्दैन। म तपाईँहरूलाई ओकेएक्समा कसरी अकाउन्ट क्रिएट गर्ने, त्यहाँ चाहिँ हामीले स्टार कमब्याकमा कमाएको कोइनहरू त्यहाँ एयरड्रप कसरी एक्सचेन्जमा लाने, सबै कुराहरू म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउनेछु। हजुर, यो एकदमै जाडोको समयमा र दिनभरि ड्युटी गरेर यो रातको समयमा भिडियो सुट गर्दैछु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले एक लाइक अवश्य पनि गर्नुहोला भिडियोलाई, त्यसको साथसाथमा साथीहरूलाई सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। तपाईँले मेरो मोबाइलको स्क्रिन रेकर्ड हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलमा प्ले स्टोर ओपन गरेर ओकेएक्स सर्च गर्नुहोला। यति गरिसकेपछि यहाँ ओकेएक्स आउनेछ र यसलाई इन्स्टल गर्नुहोला। मेरो अलरेडी रूपमा यहाँ ओकेएक्स रहेको छ, डाउनलोड भइसकेको छ। यहाँ ओपनमा टच गर्ने बित्तिकै मेरो ओकेएक्स चाहिँ ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो ओकेएक्स ओपन हुँदैछ। ओकेएक्स भनेको के हो भन्दाखेरि चाहिँ ओकेएक्स भनेको बाइनान्स वा बाइबिट अकाउन्टको बारेमा हामीले योभन्दा अगाडि कुरा गरेका थियौँ, त्यस्तै एउटा क्रिप्टो एक्सचेन्ज प्लेटफर्म हो। ओकेएक्स पनि 10 मिलियनभन्दा बढीले युज गरिरहेको युजर भएको हो र यो पनि तपाईँले इन्टरनेटमा चेक गर्नुभयो भने एक्सचेन्ज प्लेटफर्महरूमध्ये यो तेस्रो, चौथो या पाँचौँमा आउने एउटा एकदमै ठुलो प्लेटफर्म रहेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुरुमा एक्सचेन्ज र वालेट भन्ने अप्सन र योभन्दा अलिकति तल sign up and get reward भन्ने अप्सन छ। यसमा तपाईँले साइन अप गर्न सक्नुहुन्छ। यसका लागि साइन अप लगइन भनेको यहाँ बटन दिएको छ, त्यो बटनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले let's get you started भनेर यहाँ तपाईँले अरू पनि पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ कन्ट्री रिजन भनेको छ, कन्ट्री रिजनमा चाहिँ तपाईँले र यहाँ चाहिँ यो ओकेएक्स चाहिँ नेपालमा ब्यान्ड छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ नेपालमा हुनुहुन्छ भने I am very sorry, तपाईँले नेपालबाट चाहिँ यो कन्ट्री सेलेक्ट गर्न सकिँदैन र त्यसको साथसाथमा तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशको कन्ट्री चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रीलाई सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँले टर्म एन्ड कन्डिसनलाई टिक चिन्ह लगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ, केही रिस्कहरू पनि पढ्न सक्नुहुन्छ र हामीले यहाँ नेक्स्टमा टच गर्नेछौँ। नेक्स्टमा टच गर्ने बित्तिकै फेरि यहाँ कन्फर्म आउनेछ, कन्फर्ममा टच गर्नुहोला र यहाँ इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँ कुन चाहिँ इमेल एड्रेसबाट चाहिँ ओकेएक्स खोल्न चाहनुहुन्छ त्यो इमेल एड्रेस राख्नुहोला र तपाईँले रेफरल कोड राख्न सक्नुहुन्छ अथवा तपाईँको रेफरल कोड छैन भने नराख्दा पनि हुन्छ। नभए म तपाईँलाई रेफरल कोड डिस्क्रिप्सनमा दिनेछु, सो त्यहाँबाट तपाईँले लिएर आफूले रेफरल कोड राख्न सक्नुहुन्छ र रेफरल कोड राखे बापत चाहिँ केही बोनसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ साइन अप बटन छ, त्यहाँ टच गर्नुहोला। यति गरिसकेपछि यहाँ केही क्याप्चा जस्तो भर्नुपर्ने हुन्छ, जुन चाहिँ यो चिन्ह रहेको छ। यसरी यहाँ चाहिँ टच गरेर यताउता सार्ने बित्तिकै चाहिँ यसरी जान्छ र यसलाई चाहिँ यहाँ तपाईँले योसँग मिलाइदिनु होला। यसरी मिलाइसकेपछि मिल्छ र त्यसपछि तपाईँको जुन चाहिँ इमेल राख्नुभएको थियो त्यो इमेलमा चाहिँ एउटा कोड आउनेछ। हजुर, मेरो चाहिँ कोड आइसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 527187, 527187। त्यसपछि कोड तपाईँले नेपालको मोबाइल नम्बर राख्दा पनि हुन्छ अथवा तपाईँले अहिले चलाइरहनु भएको जुनसुकै देशको नम्बर छ त्यो नम्बर राख्न सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बरमा पनि एउटा ओकेएक्सको मार्फतबाट एउटा कोड आउनेछ, कोडलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईँले लगइन पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ पासवर्ड कस्तो खालको क्यारेक्टरमा चाहिन्छ भन्ने कुराहरू तपाईँले तल लेखेको हेर्न सक्नुहुन्छ। म चाहिँ फटाफट पासवर्ड राख्छु, तपाईँले पनि आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। पासवर्ड राखिसकेपछि यहाँ नेक्स्टको बटन छ, नेक्स्टको बटनमा टच गर्नुहोला। यदि गरिसकेपछि यहाँ चाहिँ क्रिएट पास की भनेको छ, जसलाई चाहिँ हामीले जुन चाहिँ फेस लक पनि राख्न सकिन्छ अथवा चाहिँ अरू केही राख्न सक्नुहुन्छ अथवा चाहिँ मेबी लेटर गर्न पनि सक्नुहुन्छ, पछि राख्न पनि सक्नुहुन्छ। अब तपाईँले भेरिफाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, आइडेन्टिटीलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यो आइडेन्टिटीलाई भेरिफाई गर्ने, केवाइसी भेरिफाई गर्ने चाहिँ म पछि सिकाउनेछु। यसलाई अहिलेलाई चाहिँ हामी यसलाई ब्याक जान्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो एभरलमा ओकेएक्सको इन्टरफेस चाहिँ यस्तो खालको देखिन्छ। लगभग लगभग प्रायःजसो जति पनि क्रिप्टो एक्सचेन्ज वालेटहरू छन् त्यो वालेटहरूमा प्रायःजसो इन्टरफेसहरू एउटै एउटै सिमिलर जस्तै देखिन्छ, अलिकति मात्रै फरक हुन्छ र सबै कामहरू पनि एउटै भएको कारणले गर्दाखेरि हामीलाई एउटामा अलिकति राम्रोसँग जानेको छ भने अरू सबै हामीले सजिलैसँग ह्यान्डल गर्न सकिन्छ र सजिलैसँग चलाउन सकिन्छ। अझ भन्नै पर्दाखेरि तपाईँले मेरो भिडियो हेरेर नै बाइनान्सको धेरै इन्टरफेसहरूको कुरा सिक्नुभयो होला र साथसाथमा चाहिँ बाइबिट एप अनि त्यसै गरी चाहिँ ट्रस्ट वालेट अनि त्यसै गरी कोइन स्टोर सबै एप्लिकेसनहरूमध्ये पनि यो ओकेएक्स चाहिँ एकदमै सजिलो हुनेछ। अब तपाईँको यहाँ सुरुमा भनिएको छ follow the step and get up to 50 USD भनेको छ, जहाँ चाहिँ तपाईँले चाहिँ 50 USD सम्म चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भनेको छ है। अब यो भेरिफाई चाहिँ तपाईँले अबको 6 दिनभित्रमा चाहिँ हामीले भेरिफाई, एक हप्ताभित्रमा चाहिँ ओकेएक्सलाई भेरिफाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ आफ्नो आइडेन्टिटीबाट केवाइसी भेरिफाई है। कसरी भेरिफाई गर्ने, तपाईँले भेरिफाई गरिहाल्नुभयो भने तपाईँको एकदमै राम्रो छ, ठिक छ होइन। अब भेरिफाई गर्नुभएको छैन भने चाहिँ कसरी भेरिफाई गर्ने भन्ने भिडियो चाहिँ अर्को हेर्न नबिर्सिनु होला। आज अलिकति मौसम पनि अलिकति चिसो छ, त्यो भएको कारणले गर्दाखेरि एकदमै थकित महसुस पनि छु। त्यसैले आज मैले यति मात्रै तपाईँहरूलाई सिकाउन सकेँ र अर्को भिडियोमा हामी यसलाई केवाइसी भेरिफाई गर्नेछौँ र साथसाथमा हामी वालेट कनेक्ट गर्नुपर्ने हुन्छ, त्यो वालेट चाहिँ हामीले कनेक्ट गर्नेछौँ। त्यो सबै कुराहरू थाहा पाउनका लागि च्यानललाई सब्सक्राइब गर्दै छेउमा भएको घन्टीको बेल आइकन प्रेस गरेर राख्नुहोला। साथसाथमा यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक गर्नुहोला र कुनै पनि जानकारीहरू को लागि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।